मुइयाँ मुइसाप।
यत्रो बेर भइसक्यो, आउँदिनन् त।
मुइयाँ मुइसाप।
लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइयाँ मुइसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट भैँसापमा झर्नु परेको, तर अहिले टिकटकले गरेर माथि परेको। लु के हो के हो, मलाई सोधिहाल्ने भट्टाभट्टी प्रश्न। जम्मा 5 मिनट मात्र टाइम छ है, छिटो।
ओ my God, 5 घन्टा कुराएर तपाईँ हामीलाई जम्मा 5 मिनट समय दिने। तपाईँको कति धेरै एटिट्युड हो दिदी यो?
यस्ता एटिच्युड भन्नेको कुरा नगर भाइ। यही एटिट्युड हो मेरो कमाइ गरी खाने भाँडो, यसैले लाखाउँदिरह मलाई।
कमाइ खाने भाँडो चाहिँ रहेछ, अनि पकाइ खाने भाँडो?
लु भो, धेरै ठुलो कुरो नगर भाइ, यो ठेडी तेर्साएर।
तपाईँ त आफूलाई निकै ठुलो टिकटक स्टार हुँ भन्दै हिँड्नुहुन्छ अरे, कसैले गर्नुहुन्न अरे।
गर्नुहुन्न रे। 1 2 3 4 5। लु गनी, तपाईँहरू 5 जना आएको होइन?
त्योभन्दा अरू काम के गर्नुहुन्छ भन्न खोजेको?
कमेन्ट पढ्छु अनि कुन चाहिँ झगडा गर्न लागेको छ छान्छु, त्यसपछि मारी झगडा गर्छु, अनि त गरेर सिँहै आउँछ भने। अब बेला बेला ढाड दुख्छ उठ्छु, अब कराउँदा कराउँदा घाँटी दुख्छ पानी खान्छु, अब कोही कोही बेला यसमा फुना आउँछ काटिदिन्छु।
लाइभ बस्दा भन्न खोजेको होइन, त्योभन्दा अरू काम के गर्नुहुन्छ भन्न खोजेको?
ए त्यो बाहेक म टोइलेट बस्छु। अब खाँदा त लाइफ बस्न नि मिल्ने, टोइलेटमा लाइफ बस्न नमिल्ने के यार।
हजुर यत्रो ठुलो टिकटक स्टार भएर यस्तो हरिलट्ठ कुरा गर्न हजुरलाई सुहाउँछ?
हरिलठक रे, स्टार हो स्टार, टिकटक स्टार। साना दुःखले बनायो स्टार, मलाई सजिलो छ। ढाड दुखाइ दुखाइ बसेर, घाँटी सुकाएर, रातभरि अनिदो बसेर, रातभरि अनिदो नबसेर के गर्ने? अब डलर झार्ने ती सबै उतै छन्। अब उता रात हुँदा यता दिन हुन्छ, यता दिन हुँदा उता रात हुन्छ, अनि अलिकति लाज पनि पचाएर। कुरो बुझ्या खोइ मलाई यहाँ टाइम फिनिस भयो, म हिँडेँ।
ए दिदी पाउनुहोस् पाउनुहोस् दिदी। ल हेर अहिलेको टिकटक स्टार रे। हुन त हामी पनि त्यस्तै टिकटकमा भाइरल भएको मान्छेको इन्टरभ्यू लिन आउँछौँ। हुन त यिनीहरूकै इन्टरभ्यू नहालिकन हाम्रो पनि डलर झर्ने मेसो हुँदैन।
के हो बुढा, यहाँ मास्क केलाउनु पर्ने मोबाइल हेरेर बसिरहनु भए?
अरे बुढी, यहाँ त कति राम्रो राम्रो भिडियो आउँदो रहेछ।
लौ लौ, त्यही मोबाइल हेरेर बसिरहनु।
ए बुढी, हामी पनि एउटा टिकटक भिडियो बनाउँ न त।
होइन, यो बुढेसकालमा अनि के गति छाड्न मन लागेको तपाईँलाई? त्यो मैया भनाउँदैले त गाउँकै बिजेत गरी 24 घन्टा मोबाइलमा झुन्डेको छ, भैँसी जस्तो बुरुक्क बुरुक्क उफ्रिएको छ। झन् त रुपेको त बाबा हेरी नसक्नु छ।
त्यस्तो छाडा बनाउनु पो भएन, एउटा राम्रो भिडियो बनाउनु त बुढेसकालमा भइहाल्छ नि, सम्झना रहिरहन्छ।
कुरो त ठिकै गर्नुभयो बुढा, एउटा राम्रो गीतमा छमछमी नाचौँ न त। ऊ बेलामा तपाईँले मेरो नाचै देखेर मन पराएको क्यारे, कसले पो खिचिदिन्छ। ल ल नातिनी, ल एउटा भिडियो खिचिदेऊ बा ल।
ल ल सर, ल सर है।
ल अब लाइभ सुरु भयो मुइयाको। को को आएछन् त खै? ल टन्नै ल आऊ आऊ साथीहरू, आऊ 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 मुइयाको लाइभमा मुइयाको नाक कान ट्याप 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 पारौँ पारौँ। यसले यसलाई बिले बिलाई सिले सिलाई सबैले सबैलाई लाइक गरौँ। मुइयाको सिद्धिने मेसो एटिट्युड बढेछ। ए एटिट्युड त बढेकै हो भाइ, बढेकै हो। अहिले भर्खर नापेको 50 डिग्री पुगिसक्यो। यहाँ सबैभन्दा माथि कसको आएको छ उहाँलाई यहाँ बुने बुने भनेर चाहिँ माथि ल उहाँलाई सबैजनाले फलो गर्नु होला। ल ल ल ल ल कमेन्टहरू नि आयो क्या हो। ल मुइयालाई माया गर्नु है, मुइयालाई माया गर्नु। ल पुटुङ टुङ कमेन्टहरू फाल्नुहोस् फाल्नुहोस्। लु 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 एउटा एउटा रोज फालिदिनुहोस् न, मुइयालाई माया गरिदिनुहोस् न। कति रमाइलो कुरा गर्छु अहिले मुइयाले। ओहो फाल्नुभयो क्या हो? हो यसरी गर्ने हो के? हत्तेरी कसको फोन आउँछ फेरि? लु जतिखेर फोन आउँछ यो टिकटक लाइभ बसेको बेला फोन आयो भने चाहिँ मलाई मान्छेलाई किची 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 मारिदिन मन लाग्छ के। अर्को फोन किन्न पर्यो दिदी। हो यो कुरो चाहिँ सही भने भाइले। ल ठिक छ, अर्को फोन चाहिँ किनी मुइयाले फोन किनी। ल ठिक छ।
ल सबैजना साथीहरूले मेरो स्क्रिनमा डबल ट्याप गर्नु होला है। ल सबै मेरा मुटुहरूले ल ल ल ल रोज फाल्नुहोस्, ल ल ल ल ल ल प्लेन उडाउनुहोस्, ल ल ल मेरो मुटुहरू सबैजनाले ट्याप ट्याप गर्नु है।
जितौँ साथीहरू, जितौँ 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 जितौँ। Thank you so much Kalu Pandey, thank you so much Kalu पाण्डेलाई follow गरौँ।
ल सबैजनाले ल ल ल टाइम अप हुन्ला है साथीहरू, ल ल ल ल ल ल टाइम अप हुन्ला है, ल छिटो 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 छिटो,
जितौँ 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 जितौँ। Yes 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 yes
ल ल ल ल 10 9 8 7 6 5 4 3 2,
yes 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 yes. ओए मटी ल त ओए उठ उठ उठ, ठाडो खुट्टा लगा, ठाडो खुट्टा लगा, मिलेर भने उठ उठ उठ।
सक्दिनँ म।
अब कमर कमर मर्काएर नाच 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 नाच। ओए ओए मटी नाच। ढक्कन देखा ढक्कन देखा ढक्कन देखा, हो तेरो ढक्कन देखा ढक्कन देखा। जितौँ साथीहरू, जितौँ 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 जितौँ
ल गाइस यो गेम चाहिँ जसरी पनि मैले जित्नुपर्छ है गाइस। ल यस खुचिङ, अघि मलाई तैँले कस्तो पनिसमेन्ट दिएको थिएँ होइन, अब तँलाई म पनिसमेन्ट दिन्छु। तेरो टाउको भुइँमा टेक, 2 मिनटसम्म टेक, अझ छिट गर्छस्, राम्ररी टाउको टेक, हो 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 2 मिनटसम्म टेक। ल सबैजना मेरा मुटुहरूले स्क्रिनमा डबल ट्याप गर्नु होला। ल ल यो अन्तिम गेम हो, अन्तिम गेम हो है।
जितौँ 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 है साथीहरू, जितौँ। Yes good good.
Shit.
ए मटी, ओए मटी जा, तैँले हारिस् होइन, हिलो माटो लिएर आइज, हिलो माटो लिएर आइज। तेरो फेसमा पुरै हिलो लगा, हिलो लगा, हिलो लगा, नाकमा लगा, बल्ल तँलाई बाबरी जस्तो देख्छु। हो गुड गुड।
ल ल ल ल मेरा मुटु कलेजा फोक्सा आन्द्रा सबैजना एकैचोटि आउँ त गुटुङ टुङ टुङ आउँ त लु त लु त। यो रुप्पेलाई ढाल्नु पऱ्यो कि रुप्पेलाई सर्लक्कै सुताइदिनु पऱ्यो। लु त यसलाई डल्लो पार्नै पर्छ के, दिउँ दिउँ आउँ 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 लु जा। अब यति बाँकी छ कि साथीहरू, लौ त लौ त लौ त। यो आँखो अघिदेखि किन चिलायो भनेको त कसले चस्मा दिन्छ मलाई? लु त लगाइदिउँ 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 यो बुढी मान्छेलाई। ट्याप ट्याप पार्नुहोस् यो नाकैमा, मुइयाको नाकैमा ट्याप ट्याप। लु न साथीहरू, लु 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 उसले उसलाई उसले उसलाई सबैले सबैलाई सबैलाई फलो गरौँ फलो गरौँ। लु लु छिटो छिटो यो रुप्पेलाई सुताउनु पऱ्यो, छिटो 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 लु आउनुहोस् त। कसै कसैले चाहिँ मलाई यो युनिभर्सल दिउँ न दिउँ, लु त लु साथीहरू।
ठुलो मन गरेर फालौँ न, यस्ता सुड्डीहरूलाई त हराउनु पर्यो नि। आफू हारियो भने त बेइज्जतै हुन्छ नि।
छिट्टो ड्याङ्की ड्याङ हानिदिउँ क्या। तेरिका कहाँ एकचोटि प्लेन चढ्ने मन थियो, के गर्ने होला, प्लेन त चढाउनु पर्यो नि मलाई।
हेर हेर सुटी चम्के कि, हेर हेर हेर, ल हेर त्यहाँनिर सुटी चम्के कि। ल गाइज भट्टाभट भट्टाभट फालौँ फालौँ।
ए बाबा हो, यो टिकटकले पनि गर्नु गर्यो त। यो टिकटक लाइभ बस्नेहरूको त फोनै उठ्दैन त। यो बाबुआमा मरेर घाटामा पुग्दा पनि यिनीहरूले फोन उठाउँदैनन्।
कसलाई खिच्न लाउने गाउँतिर नि कोही भेटेन, यस्तो राम्रो मोबाइलबाट टिकटक बनाउनु। ए कोदालो कान्छी आइज, मलाई एउटा टिकटक खिचिदिइहाल त, दामी पारेर के। मिस युनिभर्सल भन्छन् नि, त्योभन्दा पनि राम्रो, अनि मिस नेपाल भन्दा पनि राम्रो, हिरोइनहरू जो भन्दा पनि धेरै नै सबैलाई मात खुवाउने खालको एउटा दामी यो नयाँ मोबाइलमा लु त खिच्दै बाबु।
काकी पनि जहिले टिकटक टिकटक भनेर दिक्क लागिसक्यो, गाउँको मान्छेलाई लाजा मर्दा भइसक्यो।
त आँखा छोपेर हिँड्न, त पहिला टिकटक खिच्दैन ल, टिकटक खिच्दै।
आँखा छोपेर हिँड्दा लडिँदैन।
हेत्तेरिका, एउटा मोबाइल हुँदा हुँदै अर्को मोबाइल किनेको छ यही टिकटकको पैसाले। एउटा टिकटक खिचिदिइहाल्न विश्व हल्लाउने खालको। ल हेर्न कर ल जा।
कहाँ कहाँ त्यहाँबाट?
म यहाँ उभि है, अब म यसरी यहाँ हिँड्छु। ल ल म्युजिक बजा, म्युजिक बजा। भयो है, म हिँडेँ त भयो।
अँ भयो ल। ए काकी पनि विश्व हल्लाउने टिकटक भन्नुहुन्छ, के हल्लाउनु भएको?
तँलाई थाहा नै छैन, विश्व हल्लाउने नै अहिले यही हो। कराउँछ बढी भएर, खिच्न त खिचिस् नि।
अँ खिचे खिचे ल। ए काकी पनि छाडा हुनु भएछ हौ, ल म गएँ।
जा जा, तँलाई यहाँ कसले बस भनिराख त? यहाँ फुर्सद हुनु पऱ्यो नि तँसँग गफ गरेर बस्नलाई मलाई। फुर्सद पनि त हुनु पऱ्यो नि तँसँग यहाँ गफ जोतेर बस्न मलाई। यहाँ यस्तो विश्व हल्लाउने टिकटक छ, हाल्न पनि त हतार भइसक्यो नि, यहाँ विश्व हल्लाउनु परेन।
कोही पनि नआइदियो है, मैले बाटो देखाएको छैन।
गडे के भयो पुरै मुन्टो यो भएर हिँडिरहेछ त।
के हुनु नि, हिजो एउटीसँग टिकटकमा गेम खेल्ने भएको, टाउको तल गरेर खुट्टा माथि गर्नु भनेर भने आफू पनि सनक्क सन्केर टाउको तल गर्ने भएको, सड्केर यस्तो भयो। अब हस्पिटल हिँड्यो नि। लु जा, म गएँ।
मान्छेको बुद्धि पनि के भएको, जिन्दगी धरापमा राखेर टिकटकमा गेम खेल्छन्। जा जा अस्पताल जा, टिकटकमा कमाएको पैसा उतै सकेर आइज।
अघि नै हालेको भिडियोमा कति भ्युज आएको छ हेरौँ न। बाफ्रे, 1 लाख हालेको 1 घन्टामा 1 लाख भ्युज, यो त 10 लाख स्योर कट्ने होला, गजबै हो नि पनि। ओइ त यहाँ छिटो लाइभमा आइहाल त, छिटो छिटो यहाँ संसार हल्लिसक्यो, त हेरेर बस्ने त छिटो लाइभमा आइहाल है। ल ए कान्छा, कहाँ हिँडे? तेरोतिर हल्लियो कि हल्लिएन?
किन हल्लिनु, के हल्लिनु?
ल मान्छेको टिकटकले यहाँ विश्व हल्लिसक्यो, ऊ किन हल्लिनु के हल्लिनु भनेर कोदालो लिएर हल्लिँदै हिँड्छ।
ल ल तपाईँको के के हल्लिन्छ मजाले हल्लाउँदै बस्नुहोस्, म चाहिँ लागेँ।
के थाहा यसलाई संसार यहाँ विश्व हल्लिसक्यो टिकटकले। यहाँ मान्छेलाई यहाँ love from Japan, love from Korea, love from America, कति हो कति लभ त मलाई। यहाँ फेरि आलु कोइरालालाई बोलाइसक्यो नि त लाइभमा, अब लाइभ ठेकिन्छ मजाले। अम्खरा यहाँ छ नि त मेरो अलिकति पानी। ढाड पनि दुख्दैन यसरी बसेपछि। लु त खोइ त यो आलु कोइराला कहाँ मुन्ट्यो भने यहाँ छिटो मुन्टी। हेत्तेरिका। लु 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 मुइयाँ आइ, तपाईँहरूको मुइयाँलाई माया चाहिएको छ, मुइयाँलाई माया गर्नु पर्यो। नाकमा tap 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 tap, लु लु छिटो हानिदिइहाल्नु पर्यो, छिटो यहाँ आउँदैछ। लु त लु लु गाइज, लु छिटो फटाफट। खत्रै हल्लिरहेछ। ए तेरो घर आमा दिदी पनि छैनन्? हँ, तर लाज छैन जे पनि बोल्छस्? हेरीमा त हेर्नु अब यस्तै आउँछन् के कोही के गर्नु भने रिसाइन भन्ठान। लु ट्याप ट्याप गरौँ त, ट्याप ट्याप गरेर मुइयाँ चाहियो, मुइयाँलाई मुइयाँ चाहियो, चस्मा लगाइदिनु पर्यो, प्लेनमा उडाइदिनु पर्यो। कुनै कुनै रूप ट्यालेन्टहरू चाहिँ लुकेकै राम्रो। सही कुरा गर्नुभयो, कुनै कुनै ट्यालेन्टहरू चाहिँ लुकेकै राम्रो हो के। मैले सबै ट्यालेन्ट त कहाँ देखाएको छु र मेरो हो। मैले सासूलाई लुछेको, बुढोलाई कुटेको ट्यालेन्ट त देखाएकै छैन नि। मेरा यस्ता रूप त धेरै नै छन्। सही भने हो तपाईँले, मेरो खुबी त कति कति अलिअलि त मैले छोपेरै राखेको छ नि। अनि यो आलु कोइराला कहाँ मुन्ट्यो? ह्यात तेरिका यत्रो मान्छे भइरहेको बेला यहाँ के गर्छ गर्छ यो मान्छेले पनि। लु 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 छिटो मुन्टिहाल्नु गइहाल्यो। ल ल ल ल ल फेरि कमेन्ट पो आउँछ त यहाँ त। मिस नेपालमा जानुस् आन्टी। मिस नेपालमा, मिस नेपालमा मात्रै होइन, यसै गरी प्लेन र सिंह पठाइरहनु भयो भने म मिस वर्ल्डमै जान्छु। मिस वर्ल्डमा होइन, मिस भैँसीमा जान सुहाउँछ। ओइ बजिया, तैँले कसलाई भैँसी भने? तेरो बाउ भैँसी, तेरो आमा भैँसी, तेरो दिदीबहिनी भैँसी, तेरो घरको साहा सन्तानै, तेरो घर संसार सबै भैँसी। अर्कोले जे पाए त्यही भन्छ। ए बजिया कहीँ नभएको, तँलाई त आज म सिधै ब्लक, तँलाई त मैले ब्लकै हान्दिनँ ल। होइन यो आलु कोइरालो कहाँ मुन्ट्यो? लु यतिखेर आएर मुन्ट्यो। ल हेर यहाँ, लु अब सिधै गेम हानिन्छ। ल सुरु भयो हाम्रो गेम, ल सुरु गर।
होइन तिमी 24 घन्टा लाइभ बसिराख्ने, त्यत्रो फोन गरे उठाउनु पर्दैन?
म लाइभ बस्दा कसैको फोन उठाउँदिनँ, तिमीलाई थाहा छ त।
यस्तो पाराले जिन्दगी चल्दैन। टिकटक लाइभ बस्न छोडिदेऊ, अरू कुरो मलाई थाहा छैन नि।
कस्तो कुरा नबुझाए हो तिमीले? यति राम्रो पैसा कमाइ भइरहेछ, किन छोड्नु मैले? त्यति पैसा त युरोप, अमेरिका, अस्ट्रेलिया बस्नेले पनि कमाउँदैन।
त्यसरी पैसा कमाएको मलाई मन पर्दैन। जो पाए त्यही केटाहरूले तिमीलाई सेक्सी हट भनेको म सहन सक्दिनँ। आफ्नो मेहनतले पैसा कमाऊ, दुनियाँसँग यो हिलिँदै जिस्किँदै गिफ्ट माग्ने काम नगर।
ल तिमी मेहनत गरेर महिनाको 10 लाख रुपियाँ कमाऊ, मलाई बिहे गर, म टिकटकै चलाउँदिनँ। होइन भने मलाई मेरो लाइफ आफ्नै हिसाबले बाँच्नु देऊ।
मेरो माया भन्दा पनि टिकटक ठुलो भयो तिमीलाई।
मायाका कुरा नगर, मायाले न खान दिन्छ न लाउन दिन्छ। बरु म यो संसार छोड्न सक्छु तर टिकटक छोड्न सक्दिनँ। ल अहिले म लागेँ टिकटकमा लाइभ बस्नु, ढिलो भइसक्यो।
साला यो टिकटकले गर्दा गर्लफ्रेन्ड गुमाउने दिन पनि आयो।
लु आउँ त साथीहरू, आउँ त, दिउँ दिउँ, तोडिदिउँ के तोडौँ। यो रुपेलाई हाल्नै पर्छ साथीहरू। लौ लौ यति बाँकी छ हाम्रो, यति अलिकति भए पुग्छ। लु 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 बल गरौँ बल गरौँ, सेयर गरौँ सेयर गरौँ। अनि के कमेन्ट आउँछ यहाँ? माग्ने बुढो खोइ त। ल यस्तो दिने बुढो आइरह बेला माग्ने बुढो खोइ त अरे। ल ल ल दिउँ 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 दिउँ।
अब सुड्डी चम्केर हुँदैन, जित्ने मैले हो। ल गाइज फालौँ भट्टाभट्टी।
ल लास्ट गेम है साथीहरू, लास्ट गेम हुन हुन आँट्यो, यति हामीले छोइसक्यौँ क्या, भइसक्यो। ल ल ल ल ल खानु खानु साथीहरू, ल छिटो न छिटो छिटो ल साथीहरू, छिटो छिटो। हे तेरिका आया, यो हो नि त यसरी जित्ने हो। एकछिन है साथीहरू, मेरो गाडी। ल ल नछोडौँ है साथी, नछोडौँ। त्यो टाइगर किङलाई माथि ल ट्याप ट्याप गरेर मुइयाको नाकमा के यो बुल्ला खिला छुन्नी गरेर पेट्ट नाक हान्नुहोस् त। ल
गोर्खाली राजा, मेसेन्जरमा मैले फोटो पठाएको छु, हेरमै गएर। अहिलेलाई चाहिँ भट्टाभट्टी फालौँ, यो सुड्डीलाई हराउनु पर्यो नि, फेरि मेरो बेइज्जत हुन्छ। ल ल ल, thank you Gorkhali राजा। अझै ल ल भट्टाभट्टी फालौँ त।
लु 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 ल हानु हानु, एक मुठी कलेजा फोक्सो ठोकम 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 ठोकम। पिलेन त उता पो उडो त।
यस्तो सुड्डीसँग के खेल्नु? ल ल म यहाँ बाई बाई, म अर्कैसँग खेल्न जान्छु, धेरै चम्किनु पर्दैन। बाई, मैले जित्या हो। ल बाई बाई।
ल साथीहरू भगवान्हरू सबै निदाइहाल्नु भयो। अब उता पनि रातभरि गयो, यता उज्यालो भएर के गर्नु। मैले लाइभ इन्ड गरेँ है। अब आज मेरो दशा ग्रह दशा साह्रै बिग्रिएर छ। ल मैले काट्दै। यो रुपीले जहिले जित्छ बा आजकल, यसको टिरिक चाहिँ के छ होला? अब यत्रो चिच्याउँदा नि केही हुनै छोड्यो बा, केही न केही त छ यसको। यसले लाइफमा फोटो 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 भन्दै थिए, उतातिर म फोटो पठाउँछु भन्थे।
लो हेर हेर, 24 घन्टा टिकटकमा लाइभ बसे कि। ओह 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 आइहाल्यो। लु भर्खरै मेसेन्जरमा पो कुरा गरौँ भन्छ त, यो फोटो पनि पठाइदिने। डुबाई यसले डुबाई, यो हेर्न सकिनँ मैले।
दाइ, यो टिकटकमा भाइरल भएको रूपाको घर कतातिर होला?
यहाँ हो युट्युबर हो।
हो।
अब केही नपाएर तिमीहरूले टिकटकका भाइरल खोज्दै हिँड्न थाल्यौ। रूपा मरिसके, उता घाटामा लागेछ, जाऊ उता गएर इन्टरभ्यू ले।
तिमी युट्युबर भाइ होइन अस्तिको?
हो।
लु त मेरो दामी पारेर फोटो खिचिदिनु पर्छ, चटक्क पारेर ल त।
तपाईँको त फोटो खिच्दिनँ म। अस्ति इन्टरभ्यू दिनु दिदी भन्दाखेरि मलाई फुर्सद छैन भनेर दौडिनु भयो नि।
हत्तेरी अब दिन्छु नि त, दामी पारेर फोटो खिचिदेऊ न छिटो।
साँच्चै दिनुहुन्छ नि?
साँच्चै दिन्छु के, उता गिफ्टरहरूलाई पठाउनु पर्यो क्या फोटो। मेसेन्जरमा फोटो पठाएपछि त्यही फोटो हेरेर दामी दामी गिफ्ट हाल्छ नि त। मिस युनिभर्स आउने अनि त्यो चेयरहरू यहाँ गरेर आउँछ, यहाँ खिच, यहाँ दामी पारेर प्लेन उडेर आउँछ। ल कस्तो गरौँ,
अलि अलि पोस्ट दिएर बस्नुहोस् है।
पहन अलि राम्ररी पनि त बन्नु पऱ्यो नि। हत्तेरिका पह यो पोड्का चाहिँ निकाल्छु ल, अलिक बुढी देखि। मेसेन्जरमा फ्याट्ट फोटो हालेपछि फुत्तै गिफ्ट आउने खालको फोटो चाहियो है त। ल
मुसुको आफ्नो ल। हो यो हो नि त। आहा ल यति भएपछि तपाईँको गिफ्ट फुत्तु फुत्तु झरे झरे गर्छ।
यो फोटो हेरेर भुटुटुटु त्यो गिफ्टरले गिफ्ट हालेपछि अनि म तिमीलाई इन्टरभ्यू दिन आउँछु। अब उता फोटो हालेर गिफ्ट फ्याट्टै, तिमीलाई इन्टरभ्यू प्याट्टै होइन।
ल भइगयो नि त, दुईजनै काम भइगयो।
नसकिने हो, बच्चादेखि बुढासम्म, तरुनीदेखि बुढीसम्म आफ्नो यो टिकटकले गर्दाखेरि गर्लफ्रेन्डै।
मेरो 10 लाख, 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 मेरो 10
काकी के भयो? खै के भयो के भयो, 10 लाख 10 लाख भन्छ, बेहोस हुन लाग्यो त। अनि हम्केर बसिरहेको छु म त।
ओ लक्ष्मी के भयो?
के चाहिँ भएन भन्न, दिन रात नभनिकन टिकटकमा लाइभ बसेर त्यत्रो पनिसमेन्ट गेम खेलेर कहिले टाउकोमा अन्डा फुटाउने, कहिले खुर्सानी खाने, कहिले मुखमा कालो दल्ने, कहिले के के गर्ने, हिलोमा डुब्ने, हुँदा हुँदा टोइलेटमा उधो मुन्टो लाएर सम्म उभे। त्यो ढाम्राले मेरो त्यस्तो मेहनत गरेर कमाएको पैसा कप्लकै खाइदियो। मेरो 10 लाख अहिले सम्पर्कविहीन छ, फोन गरे फोन लाग्दैन, मोबाइल स्विच अफ गरेर बसेको छ।
अब कति नै मेहनत गरेर कमाएको पैसा डुबो भनेको त जब टिकटक लाइभ बसेर कमाएको पैसा पो डुबेछ। अब डुबो त डुबो, किन टेन्सन लिनु?
तँलाई डाटा टोइलेटमा उदो मुन्टो लाएर तँ बसेको थिइस्, तँलाई त आज म मार्छु।
ए
के गरेको? अझ मेहनत छैन भनेर लाज लाग्दैन तँलाई? अब बिहान बिहानै बोको खोजे हेर न यसले। अब यो ब्याउनी भएर बोको पाउनु कहिले? बरु टिकटकमा लाइभ बस्यो भने त डलर झर्छ अहिले। होइन, यो ब्याउनी नि भएर ब्याइहाल्यो भने पनि बोको पाए त ठिकै छ, पार्टी पायो भने त म सिधै घाटा गइनँ भने। हेत्तेरिका के गर्ने होला?
के हो काकी, बिहान बोगरा पार्टी भन्दै कता कि बाख्रासँग टिकटक बनाउनु लाग्नु भयो?
बाख्रासँग टिकटक बनाऊ कि बोकासँग टिकटक बनाऊ कि तँलाई के को खसखस? कि मैले डलर कमाएको देखेर डाहा भयो तँलाई?
अब डा भयो कि आ भयो? ए यहाँ आऊ त समाचार हेर।
तेरो समाचार हेर्ने फुर्सद छैन मलाई, आफ्नो डलरहरू सुत्छन् अहिले, हतार भइसक्यो।
ए टिकटकै समाचार हो, मान्छेले डलर कमाउनु के के सामान गर्दो रहेछन्।
खै मोबाइलले त हेरौँ। टिकटकमा गिफ्ट पाउने आशले युवकलाई फेसबुकमा नग्न तस्बिर पठाउँदा युवतीको नग्न तस्बिर भाइरल भएको छ। ती युवतीले टिकटकमा गिफ्ट गर्ने युवकलाई आफ्नो नग्न तस्बिर म्यासेन्जरमा पठाएकी थिइन्। युवकले उक्त तस्बिर साथीहरूलाई सेयर गरेका थिए। यो केटी चाहिँ को रहेछ?
अब को हुनु र काकी, हाम्रै गाउँको रूपे।
रूपा?
स्टार डलरसँग कलर फोटो साटिने रहेछ नि त।
डुबायो टिकटकले।
रूपा के गरेको?
मलाई छाड्दौ, म यो संसारमा
के गरेको भने यो
मुख देखाउने लायक होइन।
जब एउटा फोटो लिक हुँदैमा मर्नुपर्छ, म मरेको छु।
अनि तँ चाहिँ के भयो कि नि रूपा? अब त्यो टिकटक लाइभमा कसैले गिफ्ट फाल्यो भन्दैमा आफ्ना अश्लील फोटाहरू जसलाई पाए त्यसलाई त्यसरी पठाउनुहुन्छ? म पनि त टिकटक लाइभ बस्छु, खोइ त मैले त्यस्तो हरकत गरेको छु कहिले?
के गर्नु काकी, गिफ्ट झ्याम झ्याम पठाउँथ्यो, मैले पनि विश्वास गरेर सबै फोटो पठाएँ। लास्टमा त्यस्तो गर्छ भनेर मलाई के थाहा।
हामी छोरी मान्छेहरूको यही त छ नि कमजोरी, जसलाई पनि विश्वास गर्छौँ, छिटै विश्वास गर्छौँ, अनि अहिले यस्तो दशा आइलाग्यो। अब जे हुनु भइसक्यो, समस्यासँग भागेर हुँदैन, समस्यासँग त जुधेर समाधान गर्नुपर्छ। देशमा नियम कानुन पनि छ। अब प्रहरीमा उजुरी दिएर त्यस अपराधीलाई सजायको भागीदार बनाउनुपर्छ। तपाईँहरू पनि याद राख्नुहोला, यो टिकटक भनेको मनोरञ्जनको साधन मात्रै हो। कमाई खाने भाँडो भनेर जथाभावी हरकत नगर्नुहोला।
नमस्ते म्याम, के को लागि आउनुभयो होला?
पार्लर के का लागि छिर्छन्? भात खान छिरेकी होइन होला म। चाडबाड घरमै आइसक्यो, गाउँघरका सबै महिला दिदीबहिनीले यहाँ आँखाका सबै यी तानेर कति राम्रा बनिसके। मलाई पनि त यो आँखी भुइँ भन्छन् नि, यहाँको रौँ यो तानिदेऊ, अनि यो जुङ्गा भन्ने यो अप्पर लिप्स के भन्छन्, यो पनि तानेर राम्री बनाइदेऊ न।
भनेपछि सुन्दरी हुने रहर जाग्यो।
परेन त, किन तिमीलाई राम्री हुन मन लाग्दैन? अनि यो पार्लर के का लागि खोलेको? हामी जस्तै महिला दिदीबहिनीलाई राम्री बनाउनलाई खोले होइन? मैले भने जस्तो बनाइदेऊ, म गिफ्ट फ्याट्टै अच्छा पैसा दिइहाल्छु।
यो स्वर त मैले कतै सुने सुने जस्तो लाग्यो। तपाईँ मुइयाँ मुइसाप होइन? तपाईँको टिकटक म सधैँ हेर्छु, फलो पनि गरेको छु, लाइक पनि गरेको छु। संसार हल्लाउने भिडियो बनाउने तपाईँ होइन?
ए बल्ल चिन्यौ, त्यही भएर राम्री बनाइदेऊ भनेको के। म टिकटक लाइभमा बस्दाखेरि आन्टीको गाला चाउरी परिसके भन्न थालिसके। लु त छिटो छिटो काम फटाफट सुरु गरिहालौँ न।
राम्री त बनाम्ला आन्टी, संजोगले भेट भएको छ, एउटा फोटो चाहिँ खिचौँ त ल। बहिनी, उहाँले के गर्नुहुन्छ गरिदियो है।
बस्नुहोस् न यहाँ। यहाँ त खुट्टा नि राख्न पाइने रहेछ नि त।
के गर्नुहुने?
ए यो उखाल्नु पऱ्यो, यो उखालेर राम्री बनाइदिनु पर्ने।
हस्।
ए सुरु गर्नु ल एकछिन ल, यो सुरु गर्नुभन्दा अगाडि मेरो लाइभ सुरु गर्नु पऱ्यो के।
हजुर।
म लाइभ सुरु नगरिकन केही पनि गर्दिनँ। कहाँबाट भने यहाँ त स्ट्यान्ड पनि रहेछ नि त। ल मेरो लाइभ सुरु भयो है। मुइयाले के गर्दैछ भन्ने कुरो त मेरा मुटुहरूलाई देखाउनु परेन, तर राम्रोसँग अड्डिएन, म यसरी राख्छु, राख्ने यसरी रहेछ नि त, थाहा नभएपछि के गर्नु। अब मुइयाले के गर्दैछ भन्ने कुरो मेरा मुटुहरूलाई देखाउनु पऱ्यो नि त, मेरा मुटु धड्कनहरूलाई। ल ल काम सुरु गरौँ ल। मुइयालाई तपाईँहरूको माया चाहिएको छ कि सबैले नाकमा ट्याप ट्याप पारौँ त, ट्याप ट्याप पारौँ ल, छिटो छिटो मेरो प्याराहरू, लु त लु त लु त, म फलाङ्किसै दिन्छु। मेरो प्यारा मुटुहरू हेर्दै गरौँ अब म कस्ती हुन्छु। कस्तो हो यो राख्नुपर्छ। ए ल सुतेपछि त मेरो अनुहार देख्दैन नि फेरि त्यहाँ।
होइन, केही फरक पर्दैन,
यत्तिकै गरौँ न, यत्तिकै
यतिकै मिल्दैन नि।
सुतेपछि त एकछिन है, एकछिन है, यहाँ मेरो सुतेको छु है म यसरी।
घाउ हुन्छ नि फेरि तपाईँको।
ल सुत्दाखेरि त कस्तो अनुहार नदेख्ने तपाईँले के गरे होला? यसो नानी चाहिँ हो नि त पारा, यसरी चस्मा लाउनुपर्छ क्या, चस्मा। ठिक छ ठिक छ, ल यसै गरौँ साथीहरू, यसै गरौँ मुटुहरू, मेरो प्यारो प्यारो, मेरो प्यारो प्यारो मुटुहरूलाई ल फालौँ फालौँ, ल बिस्तारै गरौँ ल ल त। ठिक छ ठिक छ, ट्याप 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 पार है, नाकमा ट्याप ट्याप पार्न नछोडौँ। यसलाई बिले बिलाइ सिले सिलाइ माथि बुने भने चाहिँ त्यसलाई चाहिँ सबैजनाले लु लु त्यसलाई फलो गरौँ, त्यसलाई फलो गरौँ।
एकछिन लाइभ बस्नु न दिदी, अनि गर्नु।
होइन होइन, काम पनि सक्नुपर्छ कहाँ, मेरो यहाँ कस्तो भ्याइ नभ्याइ छ मान्छेलाई यहाँ। छिटो छिटो
अब नगर्नु है, रहौँ न है।
त्यस्तो भएर कहाँ हुन्छ अहिले, यहाँ दक्षिणा कहाँ दिनु नि, यहाँ आउँछ त मेरो। अनि यहाँबाट
तपाईँको स्किन झन् बिग्रिन्छ त्यस्तो भयो भने त।
त्यस्तो त तपाईँको जिम्मा हो नि कहाँ, म त्यसो भनेर हुन्छ त। ल साथीहरू ट्याप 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 ट्याप, मुइयालाई तपाईँहरूको माया चाहिएको छ कि माया कहाँ मेरो यसरी बस्ने फुर्सद हुन्छ त। लु त लु, एक दुईवटा तानौँ फेरि म त्यहाँ बोलिहाल्छु, मैले जान्नु पर्ने।
जानु त।
साथीहरू नजानु है, कतै नजानु, म यहाँ सुत्या भएर मुख नदेखिया हो क्या मेरो, सुत्नु पर्दो रहेछ नि त। ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ, एउटा तान्नु म, मेरो त त्यहाँ बिग्रिन्छ है पारा। क्या हो नि त पारा,
के गर्नुभएको दिदी यसरी?
नरिसाउनु न, यहाँ मान्छे के के भइरहेको छ, ट्याप ट्याप चाहिँ पार्दै गरौँ। कति पर्छ र यो जाबो क्या, म यो किनिदिइहाल्छु नि। यहाँ अहिले मेरो गिफ्ट आउँछ, यहाँ गिफ्ट जाबो, यो जाबो 200-400को त होला, म तपाईँलाई म 5000 दिउँला, 5000 त 500को सामान त होला।
कस्तो कति पर्छ? कस्तो कति
लु लु ट्याप ट्याप पार, ट्याप, यो काम चाहिँ सुरु गर्नु, छोडिदिनु त। ल एकछिन है फेरि यो गने किन किन फोन गरेर फेरि तैँले यति बेला मलाई?
ए आन्टी, त्यहाँ लाइभमा जोड न छिटो।
तँलाई लाइनमा जोडेर हुन्छ, मान्छे त यहाँ फुर्सदै छैन, यहाँ गिफ्ट आएको आइछ, तँलाई के को लाइभमा जोड्ने, मेरो फुर्सद छैन, राखिहाल त यहाँ, डिस्टर्ब नगर मलाई। यो लाइभ बसेको बेला फोन गर्ने मान्छे जस्तो रिस उठ्ने त। लु छिटो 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 बहिनी, ढिला भयो क्या तिम्रो कामै भएन। नदेखाइकन है, नदेखाइकन एकछिन ल, एकछिन एकछिन एकछिन, मेरो यहाँ फेरि के आइसक्यो कि म यहाँ युनिभर्सलाई फाल न साथीहरू, युनिभर्सल फालिदिउँ न मलाई। लु त यहाँ ट्याप ट्याप पारौँ, नाका ट्याप ट्याप पारौँ, ट्याप ट्याप। मेरा मुटुहरू, मेरा प्यारा मुटु धड्कनहरू, I love you मेरा मुटुहरू, लु त लु त लु त, छिटो छिटो छिटो, यता पनि गर्नु पर्यो नि। ल ल ल ल, एकैछिन ल, एकैछिन। Thank you so much मेरा मनका राजाहरू। ल मजा त टोपी नै लगाइदिन्छ। यहाँ के गर्नुहुन्छ कि तपाईँ यहाँ? कस्तो मान्छेलाई यहाँ गिफ्ट फाल्ने मान्छेहरू, मेरा मायाहरू, मेरा मायाका पोकाहरू।
आन्टी सबै भयो अब तपाईँको, हस् तपाईँ जानु ल, भयो। यो पे पनि गर्नु पर्दैन तपाईँले, यो गर्दा पनि केही गर्नु पर्दैन, तपाईँ जानुहोस्, भयो अब।
कहाँ जान्छु म? लाइभ बिहान लाइभ बन्द गरेर हिँड्न मिल्छ? यत्रो मान्छेको यत्रो गिफ्ट आएको के डाल लाग्यो? बरु तपाईँको दिनभरि बसेको कति पैसा पर्छ यहाँ बसेको? म यहाँ कोर्कै खुसी छ, त्यसको सबै पैसा दिन्छु, तर म यहाँबाट त ज्यान जाँदैन, म त बरु सुत्छु, कहाँ सुत्ने ठाउँ छ बरु, म त जाँदैन। ल प्यारो साथीहरू ट्याप ट्याप गर्नुहोस्, यहाँ मलाई मान्छेले रिस उठाइसक्यो, छिटो।
ओ लक्ष्मी, कहाँ गएर आएकी?
बोयफ्रेन्ड भेटेर आएकी नि, दसैँ आयो नि त।
ए दसैँ आउँदा बोयफ्रेन्ड भेट्नुपर्छ त?
हरेक वर्ष दसैँमा नयाँ नयाँ गिफ्ट दिन्छ, अनि भेट्नु पऱ्यो नि त। पोहोर दसैँमा कति राम्रो वान पिस किनिदिएको थिएँ, यी यसपालि दसैँमा त यति राम्रो ब्याग किनिदियो।
हो र? मेरो त केही किनिदिँदैन त।
तेरो बोयफ्रेन्डै भिखारी होला अनि।
बोयफ्रेन्ड पनि सम्पत्ति हेरेर बनाइन्छ र माया पो गर्ने हो त।
उहिले उहिले त्यस्तो हुन्थ्यो होला केटी, अहिले त जमाना बदलिसक्यो। जोसँग गाँठ छ उहीसँग साथ छ। भिखारी बोयफ्रेन्ड हुनेले के माया प्रेमको कुरा गर्नु हौ?
के छ पसलमा साडीहरू छ नि?
छ छ।
ल यो साडीको कति हो?
यो साडीको 15,000 हो। हजुरलाई चाहिँ फ्रीमा, तर हजुरले यो साडी लगाएर हजुरको टिकटकमा हालेर विज्ञापन गरिदिनु पर्यो।
के भन्यौ रे महाजन्नी? मलाई चिनेको छ म को हो? लोप्ते काजीको दाइ तोपे काजी।
तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइयाँ मुइसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मुइसापबाट भुइँसापमा झर्नु परेको, तर अहिले टिकटकले गरेर माथि परेको। 15,000को त पेटीकोट मात्रै लाउने हैसियत राख्छु म।
सरी दिदी, हजुर यत्रो हैसियत भएको मान्छे हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ।
यो 15,000को साडी किन्नु छैन मलाई।
त्यसो भए दिदी एउटा फ्रीमा टिकटक बनाइदिनुहोस् न त।
के अरे, घाँटी दुख्ने गरेर चिच्याएर, ढाड दुख्ने गरेर लाइभ बसेर, विश्व हल्लाउने टिकटक बनाएर नाम र दाम कमाउँदै टिकटक स्टार भकी मुइयाँ मुइसाप हुँ म। तिम्रो पसलको भिडियो सित्तैमा बनाउँछु।
त्यसो भए कति दिउँ त दिदी?
अब दिनकै 50,000 भन्दा बढी कमाइ छ मेरो, 35 लाख त फलोवर्स नै छन्। अब कति दिने हो आफै विचार गर्नु।
तैपनि हजुर आफै भन्नु न एकपटक।
अब 50,000सम्म भयो भने चाहिँ तै विचार गर्छु म।
त्यो त धेर भएन र दिदी।
अहिले चलेका हिरोइन को? स्वस्तिमा खड्का, प्रियङ्का कार्की, मिरुना मगर, यिनीहरू होइनन्? यिनीहरूको भन्दा नि बढी क्रेज छ मेरो। 50,000 घटी त तिम्रो पसल अगाडि फोटो पनि खिच्दिनँ म।
यति धेरै फलोवर्स छ, अब हिरोइन राखेर विज्ञापन गरौँ भने पनि 15-20 लाख रुपियाँ खर्च हुन्छ। 50,000 दिएर टिकटक भिडियो हाल्नै फाइदा होला।
किन बोल्ती त बन्द भयो त? छिटो भन है, नत्र तिम्रो यो साडीको 15,000 रुपियाँ फाल्दैन म बाटो लाग्छु।
50,000 चाहिँ दिन्छु दिदी हजुरलाई म, तर भिडियो चाहिँ विज्ञापन हुने खालको हुनु पर्यो।
50,000 खनखनिकन कस्तो भिडियो बनाउनु पर्ने हो, खुरुक्कै भनौँ।
तनावबाट भर्खर रिकभर हुँदै गरेको गर्लफ्रेन्डले बोलाएपछि तुरुन्त आउनु पर्दैन?
अब घरमा कोही थिएन, बाख्रालाई घाँस थुनेर आउँदा ढिलो भयो त। भन किन बोलाएको?
चाडबाड आयो, थाहा छ कि छैन?
थाहा छ,
चाडबाड आएपछि के गर्नुपर्छ त्यो चाहिँ थाहा छ कि छैन?
थाहा छ नि, सबै परिवार मिलेर मनाउनु पर्छ।
त्यति मात्र किन आएको त यहाँ? घर परिवार आफन्त होलान्, मनाउनु जानु नि त्यतै।
तिमीले भन्न खोजेको के? सिधा सिधा भन न।
कुरा सिधै छ नि, चाडबाडमा गर्लफ्रेन्डलाई कपडा सपडा गिफ्ट दिनुपर्छ कि पर्दैन?
अहिले किन दिनु पर्यो? हिसाब किताब मिलाएर राख न, बिहेपछि सबै एकमुष्ट दिउँला नि।
ओ my God, बिहेपछि एकमुष्ट, thank you मेरो राजा भन्छु भन्ने सोचेको होला। यसपालिको दसैँमा मलाई एउटा वान पिस किनिदिने।
आफूले त यसपालि यो दसैँमा यही लुगा धोएर लाउनु पर्ला जस्तो तिमीलाई।
मलाई चाहियो जसरी पनि, अरू कुरा मलाई थाहा छैन।
कहाँबाट ल्याउनु त्यत्रो पैसा? सुक्खा पैसा छैन आफूसँग।
लु 2 रुपियाँ दिएर अब मैले सुरु गरिदिएको छु, यसै गरी पशुपतिमा गएर हात थाप्नु, सबैले आएर तिमीलाई पैसा दिन्छन्, मेरो लागि लुगा लिएर आउनु। अहिलेलाई म लागेँ।
यसपालि दसैँमा कसको भिडियो हाल्ने होला है केटा?
सेलिब्रेटीको हान्ने होला दाइ।
सेलिब्रेटीको त हाल्ने, तर कुन चाहिँ सेलिब्रेटीको हाल्ने त? अहिले त सबै सेलिब्रेटी, कोही पत्रकार सेलिब्रेटी, कोही नेता सेलिब्रेटी, कोही युट्युबर सेलिब्रेटी, कोही भने त्यो टिकटकमा के के जाति गर्ने तिनीहरू सेलिब्रेटी। अब यो गायक गायिका कलाकारहरू सेलिब्रेटी हुने दिन त हराइसक्यो।
त्यसो भए अहिलेको जल्दो बल्दो भनेको टिकटक हो दाइ। टिकटकमा भाइरल भएको मान्छेको भिडियो बनाऊँ।
त्यसो भए त मैया मैसाबलाई भनौँ, यो दसैँको खसी काटेदेखिको जमरा टिका टक्क लाएको भिडियो हाल्न पाइयो भने हाम्रो भ्युज त गुटुङटुङ दौडिन्छ हेर केटा। गाउँभरिको मान्छे मैया मैसाबको हातबाट टिका लगाउँदै भनेर टाइटल राखेपछि केटा भ्युजको त कुरै नगर, ओहिरो लाग्छ ओहिरो। तर मान्ने चाहिँ हो कि होइन, तर अस्ति फोटो खिचिदिएको छु, दिन्छन् होला।
ज्यान गयो नि दिन्न इन्टरभ्यू त। ल
त्यसो नभन्नु न, अस्ति त्यत्रो फोटो खिच्न लाएर इन्टरभ्यू दिन्छु भाइ भन्नुभयो होइन?
तिम्रो फोटोले केही खालो सारेन, एउटा फुल त झरेन, के का इन्टरभ्यू? तिमीलाई इन्टरभ्यू सिन्टरभ्यू के पनि दिन्न म। बरु तिम्रो फोटो फिर्ता लैजाऊ, लगिहाल यहाँ, तिम्रो चाहिँदैन मलाई।
त्यसो नभन्नु न, झन् उहाँ मैया मैसाबले कसरी दसैँ मान्छन् भनेर दुनियाँले हेर्छन्।
तिमीहरूले भिडियो खिचेर दुनियाँले त हेर्ला रे, अनि मैले चाहिँ के पाउँछु त? के बरु दसैँमा गरेका हरेक क्रियाकलाप लाइभ बसेर देखाइदिन्छु, अनि मलाई खुरुखुरु सिधै गिफ्ट आफ्नै खल्तीमा आइहाल्छ। होइन मेरो खल्तीमा सिधै आइरह डलर तिमीहरूलाई दिन्छु म।
प्लिज के दिदी, प्लिज।
पिलिज सिलिज होइन, मैयालाई फुर्सद छैन, खुरुक्क बाटो लाग, मेरो समय बर्बाद नगर। यत्रो बेरमा कतिवटा चस्मा लगाइदिइसक्थेँ मलाई यहाँ, खुरुक्क गइहाल।
होइन, के साह्रो घमण्डी भएको है दिदी तपाईँ?
घमण्डी रे, अहिले भात दिन्छु तिमीलाई क्यामेराका डन्डी सन्डी।
ए ए ए दिदी के गर्नुभयो?
के का के गर्नुभएको होइन, मलाई कति हेपे मुइयाँ मुइसापसँग जोडी खेल्ने तिमीहरू, तिमीहरूलाई टिकटक स्टारसँग न्यु खन्ने तिमीहरू, त्यो ओह्रालोबाट झर त तिमीहरूका मैले के गर्छु तिमीहरूका मैले अब।
ए केटा भाग।
के भयो काकी, कहिले बाख्रा डोराउँदै टिकटक बनाउन लाग्नुहुन्छ होइन, हातमा हैँसा लिएर बस्नु भएको छ त। अनि काकी नयाँ नयाँ चप्पल छ त?
अनि यो त टिकटकमा गिफ्ट गरेका के लाइभ बस्दा बस्दा गर्छु नि त म, अनि सबैले चिनेर फ्यानहरूले गिफ्ट गरे मलाई यो चप्पल। यो घरमै डेलिभर गरिदिएका के, डेलिभर हुँदो रहेछ नि त अहिले त, घरमै ल्याइदिँदो रहेछन् पोको पारेर। अनि खोलेर हेर्दा यस्तो करक्स भन्दो रहेछ यो चप्पललाई, अहिले चलेको रे के फ्यासन रे करक्स चप्पल, लाएर हिँड्दा पनि सरक सरक हुने सजिलो करक्स।
कर।
अलिअलि डलर झर्छ नि त भनेर 2 मिनट नै भएको थिएन टिकटक लाइभमा बसेको, ताराम तार बिरामी पऱ्यो भनेर फोन गरेर पनौती पनि कतिसम्म पनौती लगायो ठक्क, यस्तो पनि हुन्छ त। ओइ मटी, के मोबाइल तेर्स्याएर बसिरहे?
जतिखेर नि टिकटक लाइभमा मात्रै बसेर हुन्छ, कहिलेकाहीँ त यस्तो भिडियो बनाएर पनि हाल्नु पर्यो नि।
तँलाई भुक्लुकै हिर्काएर पुक्लुकै लडिदिउँ, आफू चाहिँ भने घाँटी सुकुन्जेल कराएको कराइ छु, त्यो सानो स्वरले बोल्छ
सकेसम्म त कराइराखेको थिएँ त।
जिताउँ है जिताउँ भनेर मात्र गिफ्ट आउँछ तँलाई। अलिक कराएर झगडा गर्नु पऱ्यो क्या, झगडा गर्नु पऱ्यो। हेर्ने मान्छेलाई नि अलिक रमाइलो हुनु पऱ्यो नि, हामीले साँच्चीकै झगडा गरे जस्तो हुनु पऱ्यो क्या। दुश्मन जस्तो व्यवहार देखाएपछि तेरा गिफ्टरले तँलाई सपोर्ट गर्छन्, मेरो गिफ्टरले मलाई सपोर्ट गर्छन्।
पनिसमेन्ट गेमले पनि डलर त झरिरहेछ नि।
त्यतिले मात्र पुग्दैन क्या, गिफ्टरहरूलाई इख जगाउनु पऱ्यो, इख। तँ पनि मलाई मर्ने गरी गाली गर, म नि तँलाई मर्ने गरी गाली गर्छु, त्यस पछाडि त गिफ्टरहरू जिताउन लागिहाल्छ।
आजबाट म पनि त्यस्तै गर्छु।
ल बुवा, यसपालिको चाड यस्तै भयो, बिदा मिलेन, म आउन पाइनँ है।
परदेशको ठाउँ त्यस्तै हो नि, यताको चिन्ता नगर, आफ्नो ख्याल गर्नु, न्यास्रो लाग्ला।
हामी नेपालीहरू धेरै छौँ बुवा यहाँ, चिन्ता लिनु पर्दैन, बरु तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला। पैसा पठाइदिएको छु, खसी घरमै काट्नु होला, बरु त्यो खड्का माइलालाई बोलाएर काट्नु लाउनु होला है।
गाउँमा अलिक उमेरदारी भनेको त्यही एउटा छ, कसकोमा पो बनाएर भ्याओस् त्यसले पनि, त्यसलाई पनि भ्याइ नभ्याइ छ।
ल ल, मिलाएर गर्नु होला। एकचोटि आमालाई दिन्न बरु।
ल बोल्छ अरे।
दर्शन आमा।
भाग्यमानी भइस् बाबु, दसैँ आयो। दसैँ जस्तो चाड छोरो नहुँदा खल्लो हुँदो रहेछ बाबु। बुढाबुढी मात्रै छौँ घरमा।
के गर्नु त आमा, छोरा मान्छेको जिन्दगी कि रनमा कि वनमा भन्छन्, सधैँ त कहाँ यस्तो होला र। अब एक दुई वर्ष विदेश नजाने गरी आउँछु कि आमा म। विदेशबाट आएपछि घर पनि हाम्रो पुरानो छ, नयाँ बनाउनु पर्छ कि आमा। चिन्ता नलिनु आमा, अब म धेरै बस्दिनँ।
ल ल बाबु, मिठो मसिनो जे हुन्छ त्यही खाउँला, आफ्नै देशमा बसौँला। छिटै फर्केर आइज बाबु।
हुन्छ आमा, अहिले मेरो ड्युटी जाने बेला भयो, मैले राखेँ ल।
ल ल बाबु, बाई।
के को रुवाबासी हो काका काकी तपाईँहरूको यो दसैँको बेलामा? सधैँको लागि गएको हो र छोरो विदेश, 2-4 वर्षमा त टन्न पैसा कमाएर घर राम्रो बनाउने गरेर आइहाल्छ नि। त्यसपछि त एउटा गतिली बुहारी हेरेर घरमा भित्र्याउनु पर्छ के, बुढी माउ मरौ बरु आऊ एउटा टिकटक बनाऊ, म परदेशमा छोरोले पनि हेर्छ।
यो टिकटिक र सिकटिक नबना है मैया नानी, आफूलाई यहाँ छोरो विदेश भएको भएर कस्तो पिर परिरहेछ।
ल हेर यी काकी, पहिला काका पनि विदेशै बसेर आएका होइनन्।
हो हो
ए काका लौ न बरु तपाईँको त परदेशका यसो कथाहरू सुनाउनु, मलाई त खुब रमाइलो पो लाग्छ त।
है, हो बेलाका पेडा छुट्टै छन् नि मैया नानी। त्यतिखेर सबै नेपालीहरू मोगलान जान्थे। मेरो भर्खर बिहे गरेको थियो। बिहे गरेको ऋण तिर्न नसकेर साहुले गैरी खेत नै जफत गरिदिए। मोगलान पस्न बाध्य भइयो। साहुले पनि साह्रै हेपे बुवा। त्यति जाबो ऋणको लागि हाम्रो त्यत्रो जमिन हडपे। म अब मोगलान जान्छु बुवा।
के कुरा गरे बाबु, भर्खर बिहे गरेको छ, अब यसो छोराछोरीको सुरसार गरेर नेपालमै केही उद्यम गरेर बसे हुँदैन बाबु?
नेपालमै केही उद्यम गर्नको लागि पनि त साउसँग ऋण लिनुपर्छ। अब ऋण लिनको लागि धितो राख्ने हामीसँग केही पनि त छैन। धितो बिना साउले खै के पत्याउलान् र?
कि त्यही साउकामा हलो जोतेर अलिकति आम्दानी गर्छस् त बाबु?
लो भो बुवा, त्यस्तो मनमा हरि नभएको मान्छेको घरमा काम गर्न त म मरिगए पनि जान्न। बरु 2-4 वर्ष मोगलानमा गएर पैसा कमाउँछु। पैसा कमाएर ल्याएर त्यही साउको मुखमा पैसाले हानेर जमिन फिर्ता ल्याउने हो।
खै बाबु, अब त त्यसै भन्छस् भने त म के भन्नु र। त्यही पनि अब आफू डाँडामाथिको जुन घाम जस्तो भइएको छ, तैँले मुख देख्न पाउँदैनस् कि भन्ने अलिकति।
त्यस्तो केही पनि हुन्न बुवा, भाबीको लेखान्त हो, जे लेखेर पठाएको छ त्यही हुन्छ। तर मलाई थाहा छ सब कुरा ठिक हुन्छ। म मोगलान जाने नै हो बुवा।
ल बाबु, अब राम्रोसँग जानु, घरको दुःख सम्झेर काम गर्नु, बेला बेला चिठी पठाउन चाहिँ नभुलेस्। अब यसो दसैँ आएको बेलामा चाहिँ घर आउन नभुल्नु। अरू त मैले के भन्नु छ र बाबु, त आफै बुझ्ने छ।
बुझेको छु बुवा, मैले सबै कुरा बुझेको छु। तपाईँ चिन्ता नलिनु, आफ्नो उमेरको ख्याल राख्नु। आउने दसैँमा म पक्का घर आउँछु बुवा।
ल पर्दैन बाबु, पर्दैन।
चिन्ता नल्याऊ, म बेला बेला चिठी पठाउँदै गर्छु। अर्को वर्षको दसैँमा त म आइहाल्छु नि।
मलाई पनि हजुरसँगै लैजानु, हजुर बिना म यहाँ एक्लै कसरी बस्नु?
त्यसो नभन सानी, मलाई जान देऊ। मेरो आफ्नै ठेगान छैन, पछि राम्रो भयो भने जाउला नि।
घरमा बुढो भएको बुवा हुनुहुन्छ, बुवाको राम्रोसँग ख्याल गर। यसरी आँसु झारेर मलाई कमजोर नबनाऊ। हाम्रो चाँडै भेट हुन्छ। पैसा कमाएपछि साउको ऋण तिरौँला अनि बुढाबुढी आनन्दले बस्नुपर्छ एउटा पुन्टे छोरो जन्माएर है। आशा आशा आशा। मोगलान गएको एक वर्ष श्रीमती र बुवाको यादमै बित्यो। यता श्रीमती र बुवा, उता म। जब दसैँ आयो, बुवा र श्रीमती म आउने बाटो हेरेर बस्नुभयो।
बुहारी, अब छोरो कति बेला आउँछ आउँछ ठेगान भएन, तिमी चाहिँ साइडमै टिका लाऊ।
बुवा कतै अलमल परेर हो कि आइहाल्नुहुन्छ नि, एकछिन त पर्ख्यौ न। फेरि आजको दिन त साइतै साइत त हो नि।
आउँदै नआउने हो कि साहुले छुट्टी पो दिएन कि?
जाँदाखेरि नै दसैँमा त आउँछु भनेर जानुभएको बुवा, एकछिन पर्ख्यौ न, आइहाल्नुहुन्छ नि।
अब फुलपातीदेखि छोरो आउने बाटो हेर्दै दशमी भयो। ठिकै छ, अब तिमी त्यसो भन्छौ भने पर्खौँ न त। बुहारी, अब छोरो आउँदैन जस्तो छ, रातिको 12 बज्न लाग्यो, कुरेर नबस, आऊ टिको लाऊ।
बुवा छोरो आउनुभएको जस्तो छ।
गाउँ त पुरै चेन्ज भएछ पहिलाको भन्दा पनि। टर्च बोक्नु पर्ने सर्पले हाल्छ कि छैन। काका ढोकारे, भाउजू ढोकारे,
ल ल भाग्यमानी बाबु, तँ त आइछस्, हाम्रो छोरो आएन।
मलाई चिठी चाहिँ पठाइदिएको छ, बुवालाई लगेर दिनु भनेर। उहाँ छुट्टी मिलेन अरे, त्यही भएर आउनु भएन। ल काका, मलाई अलिक हतार पनि छ, अहिले राति हुँदै सर्पले टोक्छ, म गएँ है त। ल काका ल।
बेलामा न फोन थियो न चिठी बेलामा पुग्थ्यो। साथीको हातमा चिठी पठाएर टिकाका दिनमा घरमा पुर्याइदियो।
मन साह्रै गरुङ्गो बनाएर ससुरा बुहारीले मात्रै दसैँ मनाइयो। ऊ बेलामा सबै परिवार सँगै बसेर दसैँ मनाउन त साह्रो गाह्रो हुन्थ्यो नानी। सबै छोरा मान्छे मुगलान जान्थे।
मोगलान भनेको चाहिँ दिल्ली, बम्बई, गोरखपुर, कोइलाखात हो क्या नानी?
अब अहिले र उहिलेमा के फरक भयो र काका? अब ऊ बेला मुगलान भनेर इन्डिया जाँदा रहेछन्, अहिले खाडीतिर लाग्छन्। अब फरक यति भयो, ऊ बेला चिठी पठायो भने पनि 6 महिना आइपुग्दो रहेछ। अब अहिले भिडियो कलमा फोनमा मजाले अनुहार हेरेर कुरो गर्न पाइन्छ। अब छोरो आउने नआउने पनि पहिल्यै थाहा हुने भयो। देशको अवस्था बदल्यो, तर नेपालीहरूको अवस्था कहिल्यै बदलिएन। नेपालमै राम्रोसँग कमाएर आफ्ना जहान परिवारसँगै बसेर चाडपर्व मनाउने दिन कहिले आउला है? फोन पो आयो त मेरो। ल है, मेरो फोन आयो, म चाहिँ हिँडेँ। हेलो,
हजुर मुइयाँ मुइसाप होइन?
मुइयाँ मुइसाप मात्रै रे। लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइयाँ मुइसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मुइसापबाट भुइसापमा झर्नु परेको, तर अहिले टिकटकले गरेर माथि परेको। तपाईँ चाहिँ को?
म लाउरेको छोरी फिल्मबाट डाइरेक्टर बोलेको। हजुरले टिकटक बनाएर प्रमोसन गरिदिनु पर्यो।
अनि कति पैसा आउँछ? कति?
मिलाएर दिउँला नि, सिधै पैसाको कुरा नगर्नुहोस् न। यहाँ चलेका चलेका हिरोइनहरूले त सिधै पैसाको कुरा गर्दैनन्।
सिक्किन सिक्किनको महत्त्व छ यहाँ मलाई। अनि पैसा हिसाब नगरेर हुन्छ त? तिम्रा हिरोइनलाई भन्दा बढी किराँत छ मेरो, त्यति मान्छेले चिन्छन् मलाई। टिकटक स्टार हुँ, टिकटक स्टार। साना दुःखले बनेको होइन, घाँटी सुकाई सुकाई ढाड दुखाइ दुखाइ रातभरि नसुतेर 24 घन्टा लाइभ बसेर बनेको हो। लु अब कति दिने हो पैसाको हिसाब गर्ने, त्यसको निर्णय गरेर मात्रै मलाई यहाँ फोन थिच्ने, होइन भने यहाँ फोन नगर्ने है। लु दिक्कै लागिसक्यो त, के चाहिँ गर्नु हो यहाँ? फोन त धेरै आउन थाल्यो त। अब त म फोन उठाएर नि पार लाउला जस्तो छैन, केही त सोच्नु पर्यो। ल मेरो भाइलाई यमराजले पनि आएर लान नसकोस् होइन त?
सक्दैन नि, दुई तिनवटा यमराज त एक्लै भ्याइदिन्छु म।
नाकैले थाहा हुन्छ नि त्यो हेर त। अब कुन लगाइदिउँ?
रातो बिचमा हाल्ने हो।
रातो चाहिँ बिचमा रातो, त्यसपछि पिङ्क, त्यसपछि यो भेन्टा कलरको। अब यो टल्किने है त। ल ल मेरो भाइलाई पहिला मखमली फुल जस्तै कहिल्यै नओइलाउनु, त्यस्तै गरेर सयपत्री फुलको थुङ्गा जस्तै हुनु। ल ल तँलाई सेल मनपर्छ है।
ल दिदी, आज भाइटिकाको दिन एउटा खुसीको कुरा सुनाउँछु।
के
मैले मेन पावरमा भिसा एप्लाई गरेको थिएँ, मेरो भिसा आयो अरे, म विदेश जाँदैछु।
हो र?
तँलाई कुनै पनि साह्रो र गाह्रो आपत र विपद केही चाहियो भने जहिले पनि भाइलाई सम्झिनु, म विदेशबाट पठाइदिन्छु। अप्ठ्यारो पऱ्यो भने म आफै पनि आइपुग्छु, पिर नगरिस्।
कस्तो नलाइन कुरा गर्छ मेरो भाइले भने।
ल
ल मलाई टिका लगाइदिए, तेरो जस्तै राम्रो लगाइदिए ल।
ल जैन ल।
ल
ए साउका गयो, मान्छे मरिसक्यो यहाँ।
बान्द्रे गयो मान्छे, लौ न मान्छे गयो बान्द्रे, मरो मान्छे मरो।
ए मान्छे मरो, यो साउले मान्छे मार्यो, मान्छे मार्यो यो साउले, पुलिस बोलाऊ। ए मान्छे मरो, मान्छे मरो, पुलिस बोलाऊ, मान्छे मरो, पुलिस बोलाऊ, मान्छे बोलाऊ।
पुलिसलाई फोन गर, पुलिस
चुप दिने म, चुप दिने म।
चुप चुप चुप, त्यो गर्नु पर्छ बरु म गर्छु। तिमीहरूले पैसा पनि तिर्नु पर्दैन, केही पनि तिर्नु पर्दैन। बरु उसलाई त्यसलाई कहाँ उपचार गर्नु त्यहीँ लगेको।
त्यसो भए हाम्रो मोबाइल र त्यो झोला चाहियो, तुरन्तै चाहियो, छिटो चाहियो।
मोबाइल झोला।
मान्छे मरेर भनिदिन्छु सबैलाई।
सबै झोला पनि मोबाइल पनि लिएर जाऊ,
छिटो छिटो चाहियो,
छिटो चाहियो, तुरुन्त चाहियो, इमिडिएटली चाहियो, नभए मान्छे मर यहाँ। तैँले टिरिक लगाएकोले भयो, मैले टिरिक लगाएकोले यसरी फुत्केर हिँड्न पाएँ। मुखमा
फुर्ती नदेखे मैले पनि त्यो मरेको थरर कामेर मरेको नाटक नगरेको भए कहाँ हुनुहुन्छ?
हेत्तेरी कस्तो झगडा गरेका, हिँड्न पाए भएन फुत्केर, फुत्केर त हिँड्यो त। ए राति हुँदा बिचा परिरहेछ, खालि झगडा गरेका छन् कुकुर र बिरालो जस्तो। ट्याक्सीको पैसा छ तिर्नलाई? ट्याक्सी। नजुध न भने, नजुध नजुध, बाटो चुप्लाएर हिँड, बिजेत हुँदैन, बिजेत बिजेत छैन। हिँड हिँड, हल्ला नगर, चुप्प लाग। के
यहाँ हेर त, यहाँ माछा कस्तो राम्रो राम्रो यहाँ हेर कत्रो कत्रो रहेछ।
छ त। माछा त के के हेर्नु त, हेर्न त, हेर्न त पाइहाल्छ नि, हेर
कस्तो भोक लाग्यो, माछा खाउँ क्या?
खान्छस् मेरो बाउको लानी।
नकर, माछा त खाउँ कि फेरि भाँडा मान्ने हुन्छ।
ओहो, भाँडा मान्न त सक्दिनँ, उहाँ माद्दा माद्दा गाह्रो भइरहेछ। जाउँ
लु हिँड त चुप्प लाएर।
अब बान्द्रे आउने बाटो यही हो, सर यहाँनिर आउँछ, च्याप्प समात्ने, ट्याक्क बुझाइदिने, 1 लाख रुपियाँ लिइहाल्ने।
पहिला त मैले भेट्ने हो, 1 लाख रुपियाँ पनि लिने पनि हो।
कहाँ त्यसो भनेर 1 लाख मैले भेटेँ भने तिमीहरूलाई म पोखरा घुमाउन लान्छु रगडा।
सुनाऊ तिमीहरू, पोखरा होइन मुक्तिनाथ जाउँ, म लान्छु तिमीहरूलाई सबैलाई, धर्म कर्म पनि हुन्छ।
त्यस्तो होइन, समग्र रूपमा सबैजना मिलेर उ गर्ने, सबैलाई बराबर भाग लाग्ने।
मलाई त मन्जुर छ, हामी तिनजना एउटै घरको परिवार पर्यौँ।
ओहो, हुँदैन हुँदैन, त्यस्तो भनेर कहाँ हुन्छ, पक्षपाती हुँदैन यो। उनीहरूको 3जना, उनीहरूको 2जना, हामी एक्लो हुनेलाई के हुन्छ यहाँ? त्यस्तो हुँदैन।
हामी मिलेर, त्यस्तो त हुँदैन।
कोदाले त मुला कोदाले
त्यो
पैसा त जसरी नि मेरो हुनुपर्छ खाउलाई।
ए होइन, यो तिनजनाको हुँदैन, यहाँ तरमा बाँड्नुपर्छ।
पैसा त हामीलाई पनि चाहिन्छ है, त्यसो भनेर हुँदैन।
तिनीहरू चाहिँ किन आएका, घर नगर के खान आएका यहाँ?
हाम्रो परिवारमा त जसले भेट्छ हाम्रो पैसा हुन्छ।
गणे पैसा त हामीले नै बाँड्नुपर्छ।
हुँदैन हुँदैन,
पैसा जसले भेट्यो
पैसा हाम्रो भागा परिसकेको छ अब, होइन?
पऱ्यो पऱ्यो।
म चाहिँ चोकर भेट्न हो क्या?
चुप लाग तिमीहरू, चुप लाग, यहाँ चुप्प लाग। तपाईँ चुप्प लाएर बस्ने, केही पनि गर्नु, चुप्प लाएर बस्ने, सबैजना यहाँ चुप्प लाएर बस्ने है। पहिला बाँध्ने आओस् यहाँ।
गाह्रो भयो गाह्रो। के
उता हेर त के हो? के हो?
यहाँ पहिला बाँध्ने आओस्, अनि कुरा हुन्छ। पहिला बान्द्रे आउनु पर्यो नि।
बान्द्रे आओस् बान्द्रे आओस् भन्दै घर घेरेर पो बसिरहेछ नि त।
होइन भने घरबाट हिँड्दा त यस्तो केही पनि थिएन। के हो यस्तो यत्रो मान्छे?
त्यही त।
कि तैँले कसैको केही चोरेर हिँडिस्?
चोरको आरोप नलाई, अहिलेसम्म चोरेर खानु परेको छैन मैले कसैको पनि।
यहाँ बान्द्रे आओस् पहिला, यहाँ पहिला बान्द्रे आओस्।
बरु सडकमा भोकै सुतेर मरिन्छ कि चोरेर चाहिँ खाइँदैन फेरि।
कति सिन्जाएको, कति सिन्जाएको, अनि सिन्जाउँदा सिन्जाउँदा मुख फुत्किन्छ अनि जाल पाउँछ। पक्कै म केही आइडिया लाउँछु।
आइडिया हेर न, जसको गिदीमा गोबर भन्दा केही छैन त्यसले आइडिया।
ए कुकुर बिराला चुप लाएर बस, चुप लाएर।
चुप लाएर भने कसले बनाएको?
बोला चाचे बोला।
आइडिया लाउँछु खालि इस ला अलिक कहाँदेखि लो पार्दिउ, यता तलदेखि माथि।
के
यसो गरौँ, म त्यहाँ जान्छु होइन, त्यहाँ गइसके पछाडि म के रहेछ कसो रहेछ भनेर बुझ्छु, तिमी पनि मसँग हिँड, त एकछिन यहीँ पहिला कुरो बुझ्न दे मलाई।
त्यसो त अनि दुईजना जानु पर्यो।
डर मर्दै यता पनि थर्काउँछ।
त यी पस, हामी गयौँ। तँलाई लिएर गयो भने जे पनि हुन सक्ला, तेरो भर लागेन। त यहाँ बस्दै गर, के हुन्छ अनि हामी बोलाउँला ल, यहाँ बसेर हेर्दै गर।
कुरो बुझ्नु दे,
ल
पुरानो चापागाईको धारामै बस्छु, छिटो गर।
बान्द्रे चाहियो क्या यहाँ, पहिला बान्द्रे चाहियो।
होइन क्या बान्द्रे बान्द्रे आएर कहाँ घर अगाडि आएर किन यहाँ मान्छे घर बन्द भएर घर आउँछन् क्या राखो?
अनि बान्द्रे खै त बान्द्रे
यहाँ होइन, किन त यस्तो बान्द्रे अनि यही खोलाको बाँसोले ढाड बाँध्दैछु अनि त
यी बा बोल्दैनन्, म भन्छु। बान्द्रे भेट्यो भने 1 लाख।
के भने म कन्फ्युज भइरहेको छु।
बान्द्रेलाई भेट्यो भने 1 लाख रुपियाँ इनाम छ क्या।
बान्द्रे
बान्द्रे चाहिँ कहाँ गएछ?
के भयो के भयो?
तिम्रो गिनी छोरी गिनी।
म त्यत्रो बाँधेको नाममा 1-1 लाख रुपियाँको पैसा आएको रहेछ। अब तिमीले अहिले फेरि त्यति बोलिदिएको भए अहिले 1 लाख रुपियाँ आउँदैन थियो। जे कुरो गर्दा पनि बोल्दाखेरि हरेक कुरो गर्दा विचार गरेर आइडिया लगाएर बोल्नुपर्छ।
के गर्नु त अब?
म खै म के आइडिया लाउँछु। सुनो आइडिया सुनो मलाई यसो गर्ने। हेलो हजुर हजुर के हो रे? भित्तल गाउँको पहिरोबाट बान्द्रे लडेर मऱ्यो रे। बान्द्रे कति रमाइलो गरी झगडा गर्छु।
लास उठाउनु जाने हो, लास उठाउनु जाउँ।
ए जाऊ जाऊ जाऊ, बान्द्रे मरेर जाऊ, बान्द्रे मरेर जाऊ जाऊ।
जे भए पनि तपाईँको भाइ हो, हिँड्नु त।
म मेरो भाइको त लडेर मरेको हेर्न सक्दिनँ, त्यो मुख छोपेर आयो, म हेर्न सक्दिनँ।
जाऊ तिमी जाऊ, दिदीलाई म लड्छु। दिदी नरौ नरौ दिदी नरौ।
हो फोन लाग्यो बल्ल।
हेलो
हेलो बान्द्रे सर नमस्कार।
नमस्ते, को बोलेको?
मलाई चिन्नु भएन? म सञ्जीव भाइ के त। तपाईँले मलाई उहाँ कतारको जेलबाट छुटाउनु भएको थियो नि।
अनि कहाँ छौ तिमी?
म त हजुरको गाउँमा आएको छु सर। मैले हजुरलाई कति फोन गरेँ, खालि अफका अफ मात्रै भन्छ। अनि हजुर कता हुनुहुन्छ?
ब्याट्री सिद्धिएर अफ भएको थियो, अहिले म घरमै छु, घरमै आउला।
ए बान्द्रे सर, हजुर घरै पो आइसक्नुभयो? ल म त्यसो भए घरै आइपुगेँ है त, हजुर घरमा बस्दै गर्नुहोस्।
ओइ गणेश, त्यो बान्द्रे त घरमै रहेछ भने।
त्यही त, त्यो रामचन्द्र र मुइयाँ खेल हुनुपर्छ। त्यो पुरै फनफनी घुमेर आँसु बिना नाचेर पुरै रोइरहेको थियो नि, मलाई शङ्का त्यही लागिरहेको थियो।
सबै नाटक रहेछ, नाटक।
हो ल ल ल ल ठिक छ,
अब हामीले एउटा प्लानिङ गर्नुपर्छ है।
ल ल म तपाईँको घर आइहालेँ है त।
ल आऊ आऊ।
तपाईँ कहाँ यहाँ अल्मलिएर बसेर डाँडा काँडा हेत्तेरिका, उहाँ बान्द्रे घरमै छ, जाउँ हिँड्नु उतै। ल जाउँ जाउँ।
तपाईँलाई लिन त आएको हामी बान्द्रेलाई घरमा राखेर।
यसमा त मलाई त्यो नाकका पोना देख्दा नै हाँस उठ्छ।
मलाई नि मलाई पनि।
के खालको नाक हो यो?
म पनि त हाँस्यो भने म पनि हाँसिदिनु पर्ने होला होइन? एकैखेपमा त्यो नाक लित्त टेसिने गरी दिन्छु अनि थाहा पाउँछस्। इमान इज्जत र पेस्टिज भएको मान्छे हो। मान्छेको जीवन के हो भन्ने कुरो तैँले बुझ्नुपर्छ क्या। बिहानै उठेर ऐना हेरेर यसो कैँचीले जुङ्गा मिलाए जस्तो जिन्दगी मिल्दैन के। जिन्दगी मिलाउनलाई सङ्घर्ष गर्नुपर्छ, त्यसै हुन्छ।
त्यो चाहिँ हो,
को भन्ने कुरो तैँले थाहा पाउँछ।
नमस्कार।
नमस्कार सञ्जीव।
हजुर।
यहाँ बस मुला। आमामामामामामा तँलाई हेर, ठिक छ नि तँलाई?
ठिक छ बान्द्रे सर।
अनि सर होइन क्या, दाई भन् न, बान्द्रे दाई भन्। यिनीहरू चाहिँ के त्यो गिद्धले सिनु कोपर्न आँटे जस्तो एकैचोटि ताँती लागेर आएका।
1 लाखको कुरो छ अनि।
1 लाखको के को 1 लाख?
उहाँले दिन्छु भने।
मैले तपाईँलाई भेटाए बापत पुरस्कार जसले भेटाउनुहुन्छ उहाँलाई 1 लाख रुपियाँ दिन्छु भनेको थिएँ।
ए भनेपछि तिमीहरू त्यही 1 लाख रुपियाँ लिन आएको होइन? ऊ को तिमीहरूले राम्रोसँग चिनेको छ? हेर यो भाइ कतारमा हुँदाखेरि हाफ मर्डर जेलमा परेको थियो। फुल मर्डर र हाफ मर्डर भन्ने हुन्छ। फुल मर्डरको त्यही खालको सजाय हुन्छ, हाफ मर्डरको त्यही खालको सजाय हुन्छ। हामी नेपाली नेपाली मिलेर उसलाई सहयोग गरेका थियौँ, जेलबाट उद्धार गरेका थियौँ। त्यही भएर ऊ मलाई भेट्न आएको। देखिस् मेरो इज्जत? ऊ फेरि यस्तो बानी हराए।
बान्द्रे दाई हजुरले म जेलमा हुँदा मलाई धेरै सहयोग गर्नुभएको थियो, मेरो ज्यान बचाउनु भयो।
है,
म त्यही हजुरले गर्नुभएको सहयोग फिर्ता गर्न आएको।
ए भाइ यो पर्दैन, यो फिर्ता गर्नको लागि मैले सहयोग गरेको थिइनँ भाइ। सहयोगै गर्न मन लाग्यो भने त्यस्तै दुःख पाएकाहरूलाई सहयोग गर्नु। यो त हामी नेपाली नेपाली सबैजना मिलेर
दुःखमा परेको नेपालीलाई सहयोग गरेका थियौँ। तिमीलाई सहयोग गरेको हो, ऋण दिएको होइन। यो फिर्ता गर्नु पर्दैन। ए गिद्धले सिनु घेरे जस्तो खाना आएकाहरू यो दुःख गरेर कमाएको पैसामा कहिले गिद्धे नजर नलाउनु।
धन्यवाद बान्द्रे दाई।
धन्यवाद, तिमीलाई पनि धन्यवाद। ज्यान बचाएर त नेपाल आयौ नि, होइन?
अब यो मेरो भाइ बान्द्रे बेगारी मात्रै भन्ठाने त, यो त बेवारिक र समाजसेवी पनि रहेछ।
अनि
हेर केही सिक्योबाट।
खासै सिक्नुपर्ने कुरा त केही छैन। अब अलिकति चाहिँ सिक्ने कोसिस गर्छु म भयो भने।
यसको बुद्धि हत्तपत्त फिर्दैन। कुन दिन यो औँलो यता कानबाट छेडेर उता कानबाट स्वाट्टै तानेर घुमाइदिन्छु, अनि यसको बुद्धि फेर्छ।
फेरि सुरु भयो तेरो।
तेरो चाहिँ नाकको फोनबाट यो।
ए चुप लागे, कुकुर बिरालै हुन्थ्यो। बाबु भन, बाबुको कुरा सुन न, बाबुको भनौ त।
एकैछिन हजुर। उहाँहरूले बान्द्रे दाईलाई भेटाए बापत म 1 लाख रुपियाँ इनाम दिन्छु भनेको थिएँ, उहाँहरूलाई 1 लाख रुपियाँ दिनै पर्यो।
होइन होइन भाइ, हामीलाई यो सहयोग चाहिँदैन। यो बरु कुनै दिन दुखेलाई लगेर बाँडिदिनु, हामीलाई यो चाहिँदैन। बान्द्रेले यति राम्रो सहयोग गरेको रहेछ भाइलाई। के कसो साथीहरू?
हो अब बान्द्रे हो, बान्द्रेले गर्छ। बान्द्रेले के गर्छ त भन्दा विदेशमा बस्ने नेपाली दाजुभाइलाई सहयोग गर्ने काम गर्छ।
बिहान बिहानै हलेर आएछ धोकेर कहाँ पुगेर यो।
ल सर कि खाए सर, मरेपछि लम्पसार यत्रै सुति।
नबोल नबोल लैन।
नखानु खाएपछि बिहानै खाने हो नि, साइज हेर्नुपर्छ त रोसी खाना।
ए यसो गर न त यहाँबाट।
त्यो रुपियाँ कहाँ जान लाग्यो होला होइन? तँलाई त्यसले एउटा खुट्टो उचालेर त हेर्दिनँ।
ल ल नकर नि जा, ल
आइज न आइज, तँ नि आइज न।
जान जा जा
ल ल गरे खा गरे खा।
रूपा, ए रूपा, रूपा।
बास रूपा, रूपा भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिले भन्दा कुरो उहिलेको हो। त्यतिखेर हाम्रो गाउँमा पनि एउटा रूपा थिइन्। ती रूपाले मलाई डुलाउँदै फिराउँदै डुलाउँदै फिराउँदै पुर्याइन् कलकत्ता। कलकत्तामा लगेर ऊ भन् बेपत्ता, म आएँ यता। अनि तिमी पनि यहाँ रूपा खोज्दै खोज्दै यहाँ कसको लागि किन चाहियो रूपा?
भयो बा, तपाईँको घटना सुन्नु छैन, बन्द गर्नुहोस् मुख।
हो अब मुख हो, मुखले गर्छ। मुखले के गर्छ त भन्दा खाने काम गर्छ, चपाउने काम गर्छ, बोल्ने काम गर्छ।
हे भगवान, कहाँ फसिए, के गर्छ र बासले सक्ने।
बास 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 भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2063 सालको कुरो हो। त्यतिखेर बास भन्ने कुरो हो, आस भन्ने कुरो हो, खास भन्ने कुरो हो। यो बास भन्ने कुरोले मलाई वाक्कै लाग्यो। कहाँ बास बस्ने, कहाँ खास कुरो गर्ने, कहाँ के गर्ने। ओहो, आज पनि यो बास भन्ने बित्तिकै मलाई बास भन्दै रूपा खोज्ने चुत्को, अनि बास भन्ने बित्तिकै फुत्को। अब बास चाहिँ कुन चाहिँ घरमा गएर बस्ने होला त?
हो अब घर हो, घरले गर्छ। घरले के गर्छ त भन्दा बास दिने काम गर्छ।
चुप लाग्नुहोस् तपाईँको बाउ छोरा।
बास बाउ छोरा, बाउ छोरा भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। अब कुरो कहिलेको भने त्यो कुरो 2019 सालको हुनुपर्छ। ओहो, ए ओइ ओ दाइ, अनि यो रूपा सम्बन्धी रमाइलो घटना बाँकी छ, लडिनै गएको।
ए दाजु
आमामामा, है तैँले यो घटना सुन्नु बाँकी थियो त है। ए उठ न,
के भयो के भयो के भयो? दारी के भयो दारी?
ए उठ त उठ त, घटना त सुन कम्तीमा।
ए बा तिमी चुप लाएर बस, मान्छे यहाँ बिहोस भइसक्यो।
बस चुप लाग, चुप लाग।
बा चुप लाएर बस, मान्छे यहाँ बिहोस भइसक्यो, बिर्स त। ए दारी उठ, ओए उठ दारी।
ए बुढो, ए बुढो,
के भयो? किन
यहाँ आऊ त।
किन के भयो?
खुरुक्क लाएर यहाँ ढाड माड त,
यस्ता ढाडसाड मार्ने काम चाहिँ गरिन्न,
खुरुक्क लाएर माड यहाँ ढाड।
सक्दिनँ म। त्यो ट्याटो खौरिने भए खौरिदिन्छु, नत्र सक्दिनँ।
दुनियाँ केटीले चुम्मा चाटी गरेर हिँड्ने फुर्सद छ, श्रीमतीको ढाड मार्ने फुर्सद छैन। खुरुक्क माड यहाँ।
कहाँ केटी कहाँ तँ। यस्तो स्वानीको ढाडसाड मार्ने काम चाहिँ गरिन्न, सक्दिनँ म।
खुरुक्क लाएर माड न यहाँ ढाड माड भने सुनेन क्या? ढाड माड मेरो यहाँ खुरुक्क। हो, यसरी पो माया गर्ने त। तिमी मेरो ढाड माड, म तिम्रो ढाड मार्छु।
मेरो ढाड मारिदिने
ए तँ जडिया पो रहेछ।
छोडो।
होइन, जडिया पो आएर मुन्टी रहेछ।
कहाँ छ जग?
यहाँ छ, यहाँ के गरेको जगसग फ्यालेर हेर फुटाएर। बडी ए ढाड मिच्छु म।
चाहिन नचाहिने कुरा नगरे गर्ने।
साँच्चै भनेको क्या, ढाड मिच्दिन त म च्याम्पियन हो नि। मेरो बुढी सफा चेट भएर हिँड्छ, किन थाहा छ? त्यसले नुहाउँदाखेरि मैले ढाड मिचिदिन्छु अनि सफा चेट हुन्न त। अहिलेसम्म श्रीमतीले हरेकचोटि नुहाउँदाखेरि ढाड मिचिदिने मै हो। मैले भने मान्छेस् भने तेरो पनि ढाड मिच्न दिएँ क्या।
परेको छैन, बिहे भएको मान्छे भाउजूले देख्यो भने के भन्छन्?
समाजसेवी रहेछ भन्छ नि मेरी बुढीले। नुहाएको बेलामा ढाड मिचिदिनु त धर्म हो नि। नुहाउने मान्छेको पछाडि ढाडमा हातै पुग्दैन।
देऊ देऊ लक्ष्मी, यो गनेलाई समाज सेवा गर्न मजाले दियो। यसलाई त
कसैले बुझेन मेरो मनको महलाई, खरगोल झरे झै आँखाको महलाई, यो मेरो मायालाई, यो मेरो मायालाई, कसैले बुझेन मेरो मनको महलाई।
रामचन्द्रे
यहाँ मान्छे कस्तो एकदम भावनामा तरङ्गित भएर धारा प्रवाह सुनाएर यस्तो भित्र पल्पेर गीत गाइरहने, बिचमा चुटक्क गीत काट्दैन।
पुरै तँ त पुरै विरक्त भएर गीत गाइरहेछस् त, कसैले बुझेन मेरो मनको बहलाई भन्छस्, के भयो यस्तो?
अब खै कसले बुझेर, अब मुर्सिद पनि त्यत्तिकै गयो, अब फुस त फासफुसै भइगयो, अब यो माग पनि मेरो त्यत्तिकै जाला। अनि खोइ कसले बुझ्छ त मनको मह?
गइहाल्छ नि त, न रूप छ न रङ छ न ढङ्ग छ, कसले पत्याउँछ तँलाई?
हेर दिदी, मुख सम्हालेर बोल, मुख सम्हालेर बोल, जे पाए त्यही नभन। आहा, कुनै जमानामा मलाई देखेपछि केटीहरूको सिउ लाग्थ्यो, सिउ। आहा, कुनै कुनै केटीहरूले त आहा कस्तो मिलेको शरीर तपाईँको, चटक्क परेको काँक्राको चिरो जस्तो भन्ने।
हो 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 रहेछ हो रहेछ, काँक्राकै चिरो सर्लक्क परेको, त्यही भएर अहिलेसम्म छिप्पड भएर बसेको।
हेर दिदी, धेर त्यो मुखमा जे पाए त्यही नबोल। अहिले पनि म तिमीलाई दामीका साथ भन्छु, तिम्रो अघिल्तिर म केटीको लाइन लगाइदिन सक्छु।
लाइस लाइन रामचन्द्र, लाइन लाए भए यही हो त गति।
चुप चुप। ए सारे यहाँ सुन्न, तँलाई छ नि म 5-10 रुपियाँ रक्सी खान दिउँला, तैँले गाउँमा भएका कति केटीहरू छन् सबैलाई बोलाएर लिएर आइज।
साँच्चै दिन्छस् त?
दिन्छु क्या। ए रुद्र घन्टी गएर पर्ने भए पनि दिन्छु।
ल ठिक छ, तेरो काम भयो। दुई गिलास नि फेरि।
ल ल धेर भयो।
के हो खाना फुसफुस सेतो गरेपछि त
अहिले एकछिनमा थाहा पाउँछौ तिमी,
मजा खान सुरु गरिस् कि?
अहिले एकछिनमा थाहा पाउँछौ, थाहा पाउँछौ, थाहा पाउँछौ।
भयो भयो, हेरौँला म पनि तेरो।
ए रुपे,
के भयो
उहाँ मुइयाको घरमा विदेशी संस्था आएर फ्रीमा सेनिटरी प्याड बाँडिरहेछ, छिटो लिन्छ।
हो र?
हो नि, पैसै पर्दैन।
ए ल ल, म यति सकेर आइहाल्छु।
मोबाइल
मर कि क्या हो?
ओइ मोटी, उहाँ रामचन्द्र घर मुइया घर क्या विदेशी संस्थाले फ्रीमा पैसै पर्दैन सेनिटरी प्याड बाँडिरहेछन्, छिटो मुन्टी।
के साँच्ची हो र?
हो नि, छिटो जा, अहिले तेरो भाग नपुग्ला फेरि।
ए ल ल, त्यसो भए त जानु पर्यो।
मेरो त भनिदिने काम हो, भनिदिने जेसुकै, छिटो जा।
ल ल, जाँदै गर, म आइहाल्छु। ल जानु पर्यो।
यो बान्द्राले नि गर्नु गर्छ भने कहाँबाट कुन चाहिँको घरबाट यो दही जमा ठेकै शुद्ध बोकेर आएछ। अब आज मजाले मोही पारिन्छ, मोही र ढिँडो सप्र्याक सप्र्याक घिउ बनाएर डेङ्गाइ राखेर झ्याम्मै खाइन्छ। खानेमा चाहिँ रामचन्द्र र म पर्ने भयो आज। फेरि बान्द्रे कता मुन्ट्यो।
ए मेरो मिसिनी दिदी, ए मिसिनी दिदी, ए दिदी, बाहिर आऊ।
हजुर, यही बेला यसलाई किन अन्न दिनु पर्यो? कति कराउँछ, किन के किन यहाँ मोही पारिरहेको छु? के भयो सासै फुस्किने गरेर?
अब एकछिनमा थाहा पाउँछु मैले किन बोलाएको भन्ने कुरो तिमीलाई अब परास्त हुन्छ। उता हेर,
के हो यो?
तँलाई कसले पत्याउँछ? न तेरो रूप छ, न रङ्ग छ, न ढङ्ग छ भनेर देखाउँदा केटीहरूको क्यु लाइन।
तिमीहरू के गर्न आएका केटीहरू यहाँ?
हामीलाई त तपाईँको घरमा विदेशीले सेनिटरी प्याड बाँड्दैछ भनेर आएको नि।
ए सेनिटरी हो कि के प्याड भन्ने चाहिँ थाहा भएन। यसले तिमीहरूलाई बिहे गर्छु म, राम्रो राम्रो केटी लाइन लगाएर भनेर तिमीहरूलाई यसरी क्यु लाउन ल्याएको क्यु।
ठुक्क घरमा बुढो हुँदा हुँदा त बिहेको कुरो गराउन पो बोलाएको रहेछ, मरिगयो नि।
त्यही त भन। ल तैँले पठाएको होइन हामीलाई?
यस्ता पनि भर पर्छ।
यस्तो जनेको भर परेर त।
यता पनि दिनु पर्थ्यो दोना भेट्यो होइन। तेरो क्यु भने त्यस्तै हो, भित्र मेरो ठेकीमा घिउ लगाइसक्यो।
1 2 3 4 5। रामचन्द्र, 5 जनाको अब 5 गिलास पैसा तिर।
तँलाई मैले सेनिटरी प्याड बाँड्दैछ भनेर बोलाउनु लाग्यो।
हेर कस्ता राम्रा मुढा लडाका, यी मुढाको त सर्लक्क चिरेर राम्रा राम्रा फलेक निकालेर घर बनाउनु कति राम्रो हुन्थ्यो। गरिब दुखीलाई काम लाग्थ्यो नि, किन राखेको होला? केही नभए नि यो जाडा मजाले आगो ताप्न मिल्थ्यो चिरेर दाउरा निकालेर, होइन बाबु?
हुन त हो दिदी, यसको पनि आफ्नै प्रक्रिया हुन्छ, नआत्तिनुहोस्, बिस्तारै हुन्छ।
ए यसको नि प्रक्रिया हुन्छ।
बस प्रक्रिया प्रक्रिया भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो।
त्यो रमाइलो घटना चाहिँ यता सुनाउनुहोस्, मलाई फुर्सद छैन सुनेर बस्नु।
बस मलाई फुर्सद छैन, फुर्सद छैन भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2067 सालको कुरो हो। त्यतिखेर म गाई फुकाउनु भनेर ठिक्क परिरहेको थिएँ। अनि मेरा बाउले आएर ए पक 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 भनेर भने, अनि मलाई फुर्सद छैन भनेर म सरासरी गाई फुकाउन थालेँ। बाउले आएर मलाई सडाम कि सडाम पिँडुलै पिँडुलामा लौरै लौराले दिए। अनि त्यतिखेर म पक्लक्कै ढलेँ। पक्लक्कै ढल्ने बित्तिकै उठ नानी उठ, गाई त फुका, के गर्छस् बाबै, गाई नफुकाएर भोकले मरिहाल्छ नि त, मैले भैँसीलाई घाँस काट्नुपर्छ, त गाई फुका जा नानी भनेर फेरि बाउले मलाई फकाउन थाले। लौ त लौ भनेर फेरि म गाई फुकाउन भनेर तयार परेँ। आमा आएर पक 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 पक,
भयो बुवा भयो, पुग्यो मलाई, अब तपाईँको घटना सुन्नु छैन।
बस घटना सुन्नु छैन, सुन्नु छैन भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। यो कहिलेको भने 2052 सालको कुरो हो। त्यतिखेर म सरर विराटनगर काठमाडौँ आउँदै थिएँ। अनि बाटोमा जे भएका मान्छेले ए के के रे के के भनेर गीत गाउँदै रहेछन्। अनि मलाई पनि गीत गाऊ गीत गाऊ भनेर कर लाउन थाले। ए म तिमीहरूको घटना तिमीहरूको गीत म सुन्दिनँ भयो। ओहो, यो गीत सम्बन्धी अर्को घटना थियो भाइ। त्यहाँका मान्छे त यति रमाइलो रमाइलो गीत गाउँदो रहेछन् कि ए हे यस्ता गीत गाउँदै थियो कि भाइ, गाई कटेरैमा कान्छी हुरुरु हावा रेल मोटरैमा, यस्ता यस्ता गीत गाउँदै थिए। तिमी पनि गाउ बुढा भनेर भने, तर मैले त्यो गीत गाइनँ। तर तिमीले यो गीत पनि सुन्नु नपाइकन लड्यौ भाइ, उठ न।